कोभिड-19लाई केन्द्र गरी राहत खाद्य सामग्री अनि सेनिटाइजर मास्कहरू लिएर कालेबुङ आएका गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष विमल गुरूङलाई 2 दिनदेखि बर्खा झरीले बाधा दिइरहेको भए तापनि आज उनले यहाँको नेत्रहीन पाठशाला लगायत असहाय नानीहरू साथै वृद्ध वृद्धा बस्ने कम्तीमा 8वटा आश्रमहरूमा सेनिटाइजेशन गर्दै राहत सामग्रीहरू वितरण गरेका छन्। यस क्रममा सर्वप्रथम उनले 9 माइल स्थित नेत्रहीन स्कुलमा गएर त्यहाँ रहेका नानीहरूलाई आफ्नै हातले मास्क लगाइदिँदै खाद्य सामग्रीहरू प्रदान गरे भने साथमा गएको सेनिटाइजिङ टिमले पुरा स्कुल परिसरलाई नै सेनिटाइजेशन गरिदिएको छ। यस क्रममा उनले 8 माइलको आई सेन्टर, बाल सुरक्षा अभियान, 6 माइलको गान्धी आश्रम, लेप्रोसी अस्पताल, रेली रोडको रोमन क्याथोलिक चर्च स्थित असहाय आश्रम, तिब्बती वृद्धाश्रम साथै इस्मेन रोडको सिलोम होमलाई पनि उक्त राहतहरू प्रदान गरेका छन्।
हामी धेरै यो गान्धी आश्रमहरूतिर, ओल्ड एज होमतिर हामी अब जान्छौँ, किनभने पानी परेले गर्दा नत्र भने हामी बिहान आज 7:30देखि नै सेनिटाइजको कार्यक्रम थियो। आज र भोलि चाहिँ एकदमै हामी तीव्र प्रकारले यो सेनिटाइजको कार्यक्रम गर्ने एउटा हाम्रो एउटा जमर्को थियो, तर हुन सकेन पानीले गर्दाखेरि। र अब अहिले चाहिँ हामी एउटा गान्धी आश्रम, ओल्ड एज होमतिर गएर उहाँहरूलाई एउटा मास्कहरू अनि सँगसँगै सेनिटाइज पनि त्यो एरियामा गरिदिने घर त्योभित्र, अनि उहाँहरूलाई एउटा रिलिफको सामानहरू पनि वितरण गर्ने यो कार्यक्रम छ आजको लागि। बर्खा झरीमा यो अब कोभिड-19को मात्रै कार्यक्रम होइन, अब चाहिँ हामीलाई के हो भने पहाडमा म्यासिभ बाटोघाटो खोलेका छन्, एकदमै ज्यादाभन्दा ज्यादा गाउँठाउँमा बाटोहरू खोलेर सत्यानाश पारेका छन्। अनि यो बर्खा झरीमा यस्तो अवस्था हुने अवस्था छ, किनभने गए समयमा अर्थक्विक पनि आएको, अर्थक्विकले केही न केही हदसम्म आज त्यहाँ चर्काएका छन्, नष्ट पारेका छन्। अनि यो बर्खा झरीमा जुन प्रकारको एउटा पानी झरीको जुन एउटा विषय यहाँ आइरहेको छन्, यसले चाहिँ यो नयाँ बाटोहरू जुन प्रकारले जताभावी पोलिटिक्स गर्नलाई यो नयाँ बाटोहरू खने, त्यो नयाँ बाटोहरूले चाहिँ कुनै गाउँ पनि सोतर पार्न सक्छन्, कुनै घरहरू लान सक्छन्, ज्यानमालको नोक्सान हुन सक्छन्। कोभिडले एकपट्टि एउटापट्टि नोक्सान पारेका छन्। अब यो बर्खा झरीमा जुन एउटा म्यासिभ यो जताभावी अन्ध यो प्लानिङ, कुनै पनि प्लानिङ छैनन्, एनएल एक्सन प्लान छैनन्, कुनै प्रकारको त्यो एउटा सिस्टम छैन। विदाउट सिस्टममा आज बाटोघाटो जहाँ भन्यो त्यहाँ खनिरहेका छन्। अब त्यो चिजले चाहिँ आज के हुँदो रहेछ भने यो बर्खामा चाहिँ एकदमै भयानक स्थिति हुन सक्छन्। त्यसले गर्दा हामीले अब रिलिफको प्रोग्रामहरू, रिलिफको कार्यक्रम गरेको त्यही पनि हो, किनभने हामीले अब इमिडिएटली उहाँहरूलाई राहतहरू पनि पुऱ्याउनुपर्छ, उहाँहरूलाई एउटा हेल्प गर्नुपर्छ, पालहरूको विषयहरूलाई याद गर्नु पर्यो, अरू अरू विषयहरूलाई अब रिलिफको के के सामान हामीले उपलब्ध गर्न सक्छौँ त्यो विषयहरूमा उहाँहरूको क्षेत्र क्षेत्रमा गाउँहरूमा गएर कतिवटा हाम्रो कार्यकर्ताहरू, हाम्रो रिलिफ कमिटीहरू उहाँ गएर सहयोग पुर्याउने पनि हामीले कार्यक्रम यो कोभिड-19को मात्र होइन, यो एउटा बर्खाझरीमा जुन प्रकारको एउटा पहाडको स्थिति बर्खाझरीमा जुन प्रकारको हुन्छन् यो स्थितिमा सामना गर्नको लागि हामी तयार छौँ। कार्यकर्ताहरूले हिजो अब जस्तै यहाँ डिएमहरूसँग भेटघाट गरेर है, सिएमओसहरूसँग आदान प्रदान गरेर उहाँले काम गरिरहेका छन्। हामी पनि भन्छौँ कि अब यो चाहिँ एकदमै तीव्र प्रकारले सुरु हुनुपर्छ, किन भ्याक्सिन चाहिँ अब एकदमै मानिसले, प्रत्येक मानिसले यो भ्याक्सिनदेखि डराउनु हुँदैन, यसलाई लगाउनुपर्छ। म यो पनि अपिल गर्न चाहन्छु, किन हाम्रो मानिसहरू चाहिँ अब भ्याक्सिनसँग डराउँदैछन्, कोभिड-19सँग आज जुझिरहेको छौँ हामी, तर भ्याक्सिन लाउनु चाहिँ डराइरहेका छौँ। र हामी घरमै हामी होम क्वारेन्टाइनमा बसेर आज हामी काम गरिरहेका छौँ, तर हामी त्यहाँ चेक गरेका छैनौँ कि हामीले यहाँनिर के अरे डक्टरकोमा गएर हामीले चेक गर्न सकेका छैनौँ, कोभिड टेस्ट गर्न सकेका छैनौँ। यो चिजहरूको लागि हामीले सबैलाई अपिल गरिरहेको छौँ। म आज पनि यो कालिम्पोङ क्षेत्रमा जति पनि मेरो गाउँ बस्ती सहरहरूमा जति पनि छन् उहाँहरूलाई म अपिल गर्न चाहन्छु, यो भ्याक्सिनेसन गर्नको लागि चाहिँ तपाईँहरूले एकदमै डराउनु हुँदैन, गएर लाउनै पर्छ। अनि टेस्टिङ चाहिँ एकदमै डक्टरहरूलाई अनि होल मेडिकल टिम्सहरूलाई मेरो रिक्वेस्ट छ, डिएमलाई, एसडिओहरूलाई, यहाँको एसपीहरू जति पनि छन् कार्यप्रणाली चलाउनेहरू, उहाँलाई म अपिल गर्न चाहन्छु कि हाम्रो सम्पूर्ण गाउँ बस्तीमा चाहिँ अघि भ्याक्सिनेसन गर्नु जरुरी छ, टेस्टिङ गर्नु जरुरी छ। टेस्टिङ भइसकेपछि त को कस्तो रहेछ के रहेछ भन्ने कुरो जानेपछि चाहिँ उहाँलाई आइसोलेसन सेन्टरमा राखेर उहाँलाई ट्रिटमेन्ट गर्नु जरुरी छ। अहिले धेरैभन्दा धेरै आइसोलेसन सेन्टरहरू आज बनाएर राखेको छ। जस्तै दार्जिलिङमा पनि एनपीमा पनि बनाएको छ, एचएमआईमा छ, कञ्चनजङ्घा पब्लिक स्कुलमा रिसेन्टली हामीले बनाएर 100 बेड्सको जुन प्रकारको एउटा हामीले बनाएको छौँ। यो सबै कुरो अब यहाँ त्रिवेणीमा पनि तपाईँको आइसोलेसन सेन्टरहरू छ। यो सबै कुरोहरूलाई हेरेर मानिसले नहिचकिचाइकन चाहिँ हामीले बिमारलाई लुकाउनु हुँदैन, बिमारसँग जुझिनुपर्छ, यसको ट्रिटमेन्ट हुनुपर्छ। अगर यो चिजलाई चाहिँ आज ट्रिटमेन्ट गर्न सकेन भने लास्ट मुमेन्टमा त्यसको दबाई पानी नै नलाग्ने अवस्था हुन्छ। त्यसले गर्दा मानिसको ज्यानमालको नोक्सान पनि हुँदैछ। रिसेन्टली अब तपाईँको यो त्रिवेणीमा धेरै मान्छेहरू मरिसक्यो, आइसोलेसन सेन्टर जुन प्रकारको हुँदैछन्। अब यो चिजमा के कमी कमजोरी छ? आइसोलेसन सेन्टरमा यसरी मर्नु हुँदैनन्। आइसोलेसन सेन्टर भनेको चाहिँ एकदमै त्यहाँनिर त्यो व्यक्तिहरू जो चाहिँ एकदमै लास्ट मुमेन्टमा भएको व्यक्तिहरू चाहिँ त्यहाँबाट रेफर भइहाल्नुपर्छ हस्पिटलमा। तर आज त्यहाँबाट लासहरू निक्लिँदैछन्, केमा कमी कमजोरी हुँदैछ? त्यहाँ एनजिओहरू बोल्नुपर्छ, त्यहाँको सङ्घ संस्थाहरू बोल्नुपर्छ। र हाम्रो मान्छेहरू कालिम्पोङको धेरै मानिसहरू तल गएर बिचराहरू कोभिड-19 तल टिस्टा त्रिवेणीमा बसिरहेछन्। तर उहाँहरूमा ट्रिटमेन्ट के कसो हुँदैछन् त? किन यसरी त्यहाँबाट लास निक्लिँदैछन् त? यो चिज चाहिँ एकदमै, किनभने डक्टरको नजरमा उहाँहरू निगरानीमा हुनुहुन्छ। डक्टर हर समय 24 घन्टा उहाँहरूको निगरानीमा हुनुहुन्छ। यो के कमी कमजोरी हुँदैछ? यसको लागि पनि हाम्रो मेडिकल कालिम्पोङका हाम्रो जति पनि हाम्रो मेडिकल टिमहरू छ उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, सिएमओसहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु अघि उहाँहरूले यो तुरन्तै यो चिजहरूलाई निगरानी राखिदिने अनि यो निगरानी राखेर त्यहाँ के कस्तो प्रकारको प्रावधानहरू छन् अघि प्रबन्ध मिलाउनु पर्ने, मान्छेको ज्यानमाल बचाउनुको लागि नै आज घर दैलो अभियान गरेर सम्पूर्ण जग्गा जग्गामा आज मानिसहरू लागिरहेका छन्। हामी मात्र होइन, सम्पूर्ण युवा जमातहरू युवतीहरू आज लागेका छन् कि हामीले कोभिड-19लाई जित्नुपर्छ भनेर। तर आज के हुँदैछ भने मानिसलाई यहाँबाट कोभिड लाग्यो भनेर त्रिवेणीमा रेफर गर्नु बित्तिकै, सिलगढीमा रेफर गर्नु बित्तिकै मान्छेको आधा जिन्दगी चाहिँ गएको सम्झिँदैछन् मान्छेले। त यस्तो डर भन्ने कुरो चाहिँ मान्छेलाई निकाल्नुपर्छ। त्यो निकाल्नुको विषय चाहिँ के रहन्छ भने दबाई पानी, डक्टरको सेवा, नर्सको सेवा, जुन प्रकारले आज सेवा गरिरहेका छन् डिस्ट्रिक्ट हस्पिटलतिर जग्गा जग्गामा। तर आज यही चिजहरूलाई चाहिँ आज डक्टर नर्सहरूले आज जुन प्रकारको अराएर खटाएर जुन प्रकारले काम गरिरहेछन्, तर यो आइसोलेसन सेन्टरमा चाहे कुनै पनि आइसोलेसन सेन्टरमा कडाभन्दा कडा है ड्युटी गरेर ट्रिटमेन्ट गरेर उहाँहरूलाई चाहिँ राम्रो तन्दुरुस्त पारेर पठाउनु पर्ने एउटा हाम्रो विषय।
हजुर, ट्रिटमेन्टको साथसाथमा खानापिनाको लागि लिएर पनि थुप्रैपल्ट समस्या आइरहेको छ।
एकदमै मेन कुरो चाहिँ यो चाहिँ खानापिना हो, उहाँहरूलाई डाइटिङ हो, उनीहरूलाई सेवाको भावनामा उनीहरूलाई कुन समयमा हामीले दुध दिनुपर्ने, कुन समयमा फ्रुट्स दिनुपर्ने, कुन समयमा माछा मासु दिनुपर्ने, कुन समयमा उहाँहरूलाई याद गर्नु, कुन बेलामा तातो पानी खुवाउनु पर्ने, कुन कुन समयमा स्टिम गराउनु पर्ने, यो जम्मै कुरोको एउटा प्रावधान चाहिँ हामीले मिलाएर राख्नुपर्छ आइसोलेसन सेन्टर भन्ने। आज हामीले तपाईँहरू कञ्चनजङ्घा पब्लिक स्कुलमा गएर जानुहोस्, तपाईँले हेर्नुहोस्, तपाईँले जायजा दिनु सक्नुहुन्छ। हरेक कुरोलाई हामीले राखेर अघि अनि हाम्रो जति पनि त्यहाँ आइसोलेसन सेन्टरमा काम गर्ने 6जना नर्स छ, डक्टरहरू छ, अनि हाम्रो डिकेटी स्टाफ नम्बर 15-20 जना छ, गार्डहरू छ, 6जना गार्डहरू छ। योहरू घरमा जानै पाउँदैन, उहाँहरू त्यहीँ बस्नुपर्छ, त्यहीँ खानुपर्छ। उनीहरूको किचनको ग्रुप आज तपाईँको आइसोलेसन रुममा पस्नु पाउँदैनन् हगि। अनि डक्टरहरूकोमा एउटा सिस्टम छ, त्यो सिस्टममा लिएर आज काम गरिरहेछौँ। त्यसले गर्दा एउटा सिस्टम बनायो भने चाहिँ सबै कुरो राम्रो हुन्छ भन्ने कुरोमा चाहिँ आज हामीले, किनभने मान्छे आइसोलेसन
भनेपछि दाजु कहीँ कतै नेग्लिजेन्सी भइरहेको छ है।
नेग्लिजेन्सी भन्नु त सकिँदैन, किनभने अब सबैले सेवा गरिरहेछ। तर यति हो, हामीमा केमा कमी कमजोरी छ यो चाहिँ हामीले ध्यान राख्नुपर्छ, बुझ्यो नि। गल्ती भन्नु कसैको सकिँदैन, किनभने कुन अब भगवान्को पनि गल्ती हुन्छ, ईश्वरको पनि गल्ती हुन्छ, बुझ्यो, हामी त मानुस हौँ, गल्ती कसैको हुन्छ। तर हामीले काम गर्नु चाहिँ हामीले छोड्नु हुँदैन, एकदमै राम्रो काम गर्नुपर्छ। त्यसले गर्दा यस्तो मान्छेलाई त्रिवेणी जाऊ भन्दाखेरि र सिलगढी जाऊ भन्दा चाहिँ मान्छे नडराओस्, म चाहिँ यही अपिल गर्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष विमल गुरूङको हिजो कालेबुङ आगमन भइसकेपछि आज उनी राहत वितरण गर्ने कार्यक्रममा ओर्लिने कार्यक्रम रहेको छ। तर बिहानैदेखि जुन प्रकारको पानी परिरहेको छ, यो पानी परेको कारणले गर्दाखेरि उनको यो जुन पहिला सुरुमा सेनिटाइजेशन गर्ने कार्यक्रम थियो त्यो दिनभरि नै अब पानी परेको कारणले गर्दा यसलाई बाधित तुल्याएको छ या भनौँ यसलाई एक हिसाबले स्थगित गरिएको छ भनेदेखिको अर्कोतिर उनले आफूसित ल्याएका जुन राहतका सामग्रीहरू जति पनि छन् त्यो सामग्रीहरू उनले यहाँनिर वितरण गर्ने कार्य हातमा लिएका छन्। र यसै क्रममा अहिले यो जति पनि राहत वितरण कार्यक्रम छ त्यो यहाँको कालेबुङमा विशेष गरी गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष विमल गुरूङ हिजो कालेबुङ आएका थिए। विशेष गरी यो कोभिड-19 को महामारीलाई केन्द्र गरी उनी यहाँनिर राहतका सामग्रीहरू, सेनिटाइजेसनका सामग्रीहरू लिएर आएका थिए भनेदेखिको आज उनले यो विशेष गरी राहतका सामग्रीहरू वितरण गर्ने कार्य गरिरहेका छन्। यो सर्वप्रथम यो सेल्भेसन आर्मी भनिन्छ, जसलाई हामी आम भाषामा ब्लाइन्ड स्कुल भनेर हामीले चिन्ने गर्छौँ। यो 9 माइल स्थित छ कालेबुङको। यो 9 माइलको ब्लाइन्ड स्कुलमा आश्रित जो नानीहरू छन्, जति पनि छन्, यहाँ मानिसहरू छन्, उनीहरूलाई राहत पुर्याउन हेतु उनले आफूसित ल्याएका राहत सामग्रीहरू, विशेष गरी खाद्यान्न सामग्रीहरू उनले प्रदान गर्न गइरहेका छन्। यहाँ तपाईँले देख्नुहुँदैछ, यहाँ आश्रममा आश्रय लिएका यो केटाहरू भनौँ या त नानीहरू यहाँ लामबद्ध भएर उभिएका छन्। अनि अध्यक्ष विमल गुरूङ जस अहिले आएर यी नानीहरूलाई आफ्नै हातले मास्क
यसरी है तपाईँहरूले देख्नु भएको छ, यहाँनिर ब्लाइन्ड स्कुलका नानीहरूलाई हात
लगाएर
मास्क लगाइदिइराख्नु भएको छ।
कहीँ न कहीँ उहाँहरूलाई सुरक्षित तुल्याउने उहाँको प्रयास, उहाँको यो पहल यहाँ तपाईँहरूले देख्नुहुँदैछ। यो कालेबुङ ब्लाइन्ड स्कुल है, सेल्भेसन सेन्टरको यो दृश्य हो। अहिले तपाईँले गोर्खा च्यानल मार्फत लाइभ तपाईँले हेरिरहनु भएको छ। अनि यहाँनिर निर्धारित कार्यक्रम अनुसार गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष विमल गुरूङ हिजो आएका थिए भनेदेखिको आज उनले यहाँका विभिन्न असहाय बालबालिकाहरूले आश्रय लिइरहेको होमहरूलाई, आश्रमहरूलाई उनले सहायता पुर्याउने हेतु मास्क, सेनिटाइजर लगायत खाद्य वस्तुको राहतको रूपमा उनले प्रदान गर्ने कार्यक्रम बनाएका छन्। अनि सोही कार्यक्रम अनुसार नै यहाँ तपाईँले देख्नुहुन्छ, ब्लाइन्ड स्कुलका आश्रय लिएर बसेका नानीहरूलाई उनले आफ्नै हातले N95 mask लगाएर उनीहरूलाई काहीँ न काहीँ कोभिड-19 को प्रकोपदेखि सुरक्षित राख्ने प्रयास यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ।
हामीले उनीहरूलाई सिधा प्रसारण गरिरहेको छौँ। अहिले यहाँ कालेबुङको यो ब्लाइन्ड स्कुलको परिवेशबाट यहाँ गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरूङज्यू स्वयं आएर यहाँका विद्यार्थीहरूलाई मास्कहरू लगाइदिनु हुँदैछ। साथै उनीहरूसँगै भेटघाट गरेर राहत सामग्रीहरू पनि वितरण गर्नुहुन्छ।
अहिले हामी यहाँ जम्मा 8जना केटाहरू अनि 2जना केटीहरूको रूपमा यहाँ आश्रित बालबालिकाहरू हामी देखिरहेका छौँ। यो कालेबुङ 9 माइल स्थित यो सेल्भेसन होमको दृश्य हो, जहाँका नानीहरू जसले आश्रय लिएर बसेका छन् उनीहरूलाई अध्यक्ष विमल गुरूङले यो यसरी मास्क N95 mask लगाएर लगाइदिएर कहीँ न कहीँ ती नानीहरूलाई कोरोना भाइरसको प्रकोपबाट बचाउने उपक्रम प्रयास या पहल उनको हातबाट स्वयं आफ्नै हातले गरिरहेको यो दृश्य तपाईँको टिभी स्क्रिनमा अहिले तपाईँ देख्नुहुँदैछ।
Thank you भन्यो र thank you भन्यो।
यो मास्क वितरण साथसाथमा उनलाई स्वागत गर्ने, खादा लाउने क्रम पनि यहाँनिर तपाईँले देखिरहनु भएको छ। यो कालेबुङ 9 माइल स्थित हाम्रो आम भाषामा ब्लाइन्ड स्कुलको यो नजरा हो। यो सेल्भेसन होमको यो नजरा हो। अध्यक्ष विमल गुरूङले यो कालेबुङ आएपछि यहाँका खासै यो राहतका जुन छ, विशेष गरी राहतका सामग्री जो खाद्यान्नहरू जो भान्साघरमा चाहिन्छ, भान्साघरमा चाहिने जुन छ कुकिङका सामानहरू यो उनले वितरण प्रदान गरिरहेका छन्। यसमा चामल छ, दाल छ, खाने तेल छ, चामल, दाल, खाने तेल, न्युट्रेला इत्यादि सामग्रीहरू जो छ तपाईँले देख्नुहुँदैछ।
र हामी अति नै खुसी छौँ। यद्यपि हाम्रो अहिले लकडाउनको कारण भर्खरै हालमा हाम्रो सुपरिन्टेन्डेन्ट उहाँको पिता श्री बित्नु भएको कारण उहाँ अचानक आइजल जानुभयो र उहाँको अनुपस्थितिमा यसरी हामी स्टाफहरूको लाई उहाँले खबर पठाउनु भयो कि हाम्रो कुनै विशेष व्यक्ति या लिडर आउनु हुँदैछ र तपाईँहरूले उहाँलाई रिसिभ गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। र हामी खुसी छौँ आज हाम्रो माझमा नेत्रहीन पाठशालामा धेरै वर्षपछि हाम्रो जीटीए पूर्व जीटीए अध्यक्ष विमल गुरूङजी उहाँ आउनुभयो। यसरी हाम्रो लागि एउटा हामीलाई गर्वको महसुस भइरहेको छ। हुनसक्छ सायद 2015-16मा सेन्ट्रल कमिटीका नारी मोर्चा नेत्री आशा गुरुङजी अनि उहाँहरू पनि आउनु भएर यहाँ समय बितेर हामीसँग जानुभएको थियो र आज उहाँको श्रीमान जीटीए अध्यक्ष भनौँ उहाँ आउनुभयो र यसरी हाम्रो नानीहरूलाई थुप्रै मास्कहरू, सेनिटाइजरहरू अनि यसरी खुबै सामानहरू पनि लिएर उहाँले हामीलाई दिनुभयो। हामी उहाँप्रति साथै समस्त पार्टीप्रति हामी अति नै कृतज्ञता जाहेर गर्छौँ र आशा गर्छौँ भविष्यमा नर्मल समयमा कुनै पनि असल प्रकारको कार्यक्रम आयोजन गरेर उहाँलाई एउटा सम्मान जनाउने कार्य पनि हामी गर्ने कोसिस गर्नेछौँ। र आज केही नभए पनि हामी उहाँलाई सम्मान जनाउँदै हाम्रो नेत्रहीन पाठशाला जो साल्भेसन आर्मीद्वारा सञ्चालन भइरहेको छ, हामी उहाँलाई एउटा खदा अर्पण गरेर हाम्रो स्कुलको तर्फबाट उहाँलाई हामी सम्मान जनाउन चाहन्छौँ। र।
दर्शकवृन्द, तपाईँले अहिले यहाँ आश्रमका यहाँ सञ्चालकको कुरा सुनिरहनु भएको थियो भनेदेखिको यहाँ अहिले राहत वितरण गर्ने कार्यक्रम समाप्त भइसकेको छ र साथमा अब यो आश्रमलाई सेनिटाइज गर्ने यहाँ प्रयास भइरहेको छ। यो मसिनलाई चलाएर यसलाई यो जुन कीटनाशक भनौँ है, विषाणुनाशक जुन घोल छ भनौँ, त्यो सल्युसन जो छ त्यसलाई यहाँ छर्किने प्रयास यहाँ भइरहेको छ, स्प्रे गर्ने प्रयास यहाँ भइरहेको छ।
लडेर विस्थापित भएर उहाँहरूसँग 3.5 वर्ष बसेको मान्छे हो त, एउटा 1 केजी चामल पनि नदिने व्यक्ति हो नि त, बुझ्यो नि, त्यत्रो 5000 दिएका युवाहरूलाई त्यस्तो अवस्थामा लिएको छ। र अहिले आएर यो हुन्छ हुन्छ भन्छ। अहिले घडीको बङ्गालको रिजल्ट उहाँलाई थाहा छ है। अनि भोलिको दिनमा अब दुई हजार जुन प्रकारको एउटा 24मा पनि अब एलायन्स, अब गठबन्धन दलबाट मैले भने नि अघिको दिनमा भने मिस ममता ब्यानर्जी प्राइम मिनिस्टर पनि हुनसक्छ।
ममता ब्यानर्जीले दिने पिपिएस कस्तो होला? ममता ब्यानर्जीले दिने पिपिएस कस्तो होला?
ममता ब्यानर्जीज्यूलाई हामीले पिपिएसको अलरेडी सबै कुरो बताइसकेका छौँ। उहाँले खुलेर उहाँले जलपाइगुडीको प्राङ्गणमा बोलेको छ कि म पर्मानेन्ट पोलिटिकल सल्युसन म आफै गरिदिन्छु भनेर भनिसकेको छ भने हामी उहाँसँग बस्छौँ नि, बसेर आदान प्रदान गर्छौँ। यसको लागि त समय चाहियो नि, समय चाहियो।
त्यो त कस्तो होला? तपाईँले रूपरेखा तयार पार्नु भएको छ?
हामीले भनेको छौँ हामी केसको लागि बाँचेको छौँ भाइ? हामी यत्रो दिन लडाइँ गऱ्यौँ, यत्रो दिन गोर्खाल्यान्डको लागि हामी काम गऱ्यौँ, अनि हामीले यो अलरेडी एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि सेन्ट्रल गभर्मेन्टलाई पनि चढायो, सेन्ट्रल गभर्मेन्टसँग कुरा गऱ्यौँ, अनि स्टेट गभर्मेन्टले होइन अब चाहिँ म पर्मानेन्ट पोलिटिकल सल्युसन हामी आफै गर्छौँ भनेर भन्दाखेरि चाहिँ हामी त्यो आधारमा आज हामी एउटा आदान प्रदान भएको त।
अलग स्टेट नै होला दाजु?
यो सबै कुरो हामी बसेर हामी काम गर्छौँ।
दाजु, अहिले जुन सञ्चालनमा आइरहेको जुन जीटीए छ यसलाई खारेज गरिनुपर्छ भन्ने कुरो पनि आइरहेछ है, यसको बदलीमा त्यसले गर्दाखेरि आइरहेको
त्यो कानुनी विषय हो, यो लिगल र इलिगल यो के हो कसो हो, यो अब भोलिको दिनमा जाँदैछ है। तर अब अहिले घरि यो चलिरहेछ। हिजो दिनसम्म अब मौज मस्ती गर्ने मान्छेले चलाएर लग्यो, अब अहिले सुरेन्द्र गुप्तज्यूलाई एउटा केयरटेकर राखेको छ, चल्दैछ, राम्रै छ, ठिक छ।
तपाईँ के चाहनुहुन्छ, जीटीए को इलेक्सन भएको माने चाहनुहुन्छ या त जीटीए यहाँ माने हुनै हुँदैन भन्ने चाहनुहुन्छ?
होइन, एउटा कुरो भने के भने हामी पर्मानेन्ट पोलिटिकल सल्युसनपट्टि छौँ र त्योपट्टि कुरा गर्छौँ हामी। अहिले जिटिएपट्टिको इलेक्सनको विषयमा हामी छैनौँ, कुरा गरेका छैनौँ, हामीले कुरा गर्छौँ हामी, त्यो कुरा गर्छौँ।
माने पर्मानेन्ट पोलिटिकल सोल्युसन नै तपाईँको पनि एजेन्डा।
Thank you.
र यो सामाजिक काममा आउँदाखेरि पनि केही राजनैतिक टिका टिप्पणी या आफ्ना मन्तव्यहरू उनले व्यक्त गरे कि जहाँसम्म अहिले जुन प्रकारको जीटीएलाई को बदलीमा या यसलाई खारेज गरेर कहीँ न कहीँ यसको बदलीमा अर्को एउटा व्यवस्था या त जुन व्यवस्था छ छुट्टै राज्य होस् या त पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, त्यसको जुन प्रकारको मानिसहरूमा सुगबुगाहट एउटा भइरहेको बिचमा यसबारेमा सोधिँदा उनले स्पष्ट भने अहिले हामी जीटीए को न त इलेक्सन चाहन्छौँ न खारेज हुन्छ, यो पनि हामी भन्दैनौँ, तर यो हामी भन्दैनौँ, तर हामी पनि चाहन्छौँ पर्मानेन्ट पोलिटिकल सल्युसन, जुन स्थायी राजनैतिक समाधान नै हामी चाहन्छौँ भनेर अध्यक्ष विमल गुरूङ गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्षले अहिले स्पष्ट आफ्नो अडान, आफ्नो विचार अघि ल्याएका छन्।
यो सेल्भेसन आर्मीको नेत्रहीन पाठशालामा सर्वप्रथम यो राहत सामग्री वितरण कार्यक्रम सम्पन्न भयो अनि इन्टायर स्कुललाई नै सेनिटाइज, हस्टेललाई पनि सेनिटाइज गरियो। अब यहाँबाट हामी गान्धी आश्रम जानेछौँ अनि दुई तिनवटा ठाउँ कन्ट्रोल I centre जहाँनिर वृद्ध व्यक्तिहरू अनि सासाना नानीहरूको आश्रम छ, त्यहाँ पनि कार्यक्रम छ। र विशेष गरी अध्यक्ष महोदय इन्टायर कालिम्पोङलाई सेनिटाइज गर्नुको निम्ति आउनुभएको छ र वेदरको अलिकति प्रब्लम्सले गर्दाखेरि हिजो पनि अनि आज पनि यो धेरै भारी मात्रामा वर्षा भएको कारणले गर्दाखेरि यो कार्यक्रम हुन सकेन। र जस्तो पानी उग्रिन्छ एउटा मौसम राम्रो भएपछि अध्यक्ष महोदयको मेनली इन्टायर कालिम्पोङलाई सेनिटाइज गर्ने अनि राहत सामग्री मेनली म्युनिसिपालिटी वार्डहरूमा विपन्न परिवारहरूलाई राहत सामग्री वितरण गर्ने कार्यक्रम उहाँको भएको थियो र यो कार्यक्रम अब सुचारू रूपले अगाडि बढ्नेछ र पानी पर्यो भनेदेखिलाई हामी सेनिटाइजको कार्यक्रम गर्नेछौँ अनि राहत सामग्रीको वितरणको कार्यक्रम गर्नेछौँ। अनि यदि पानी परेन, दिन उग्रियो भनेदेखिलाई सेनिटाइजको कार्यक्रम, इम्पोर्टेन्टली सेनिटाइजको कार्यक्रम छ र इन्टायर कालिम्पोङलाई नै सेनिटाइज गर्ने हिसाबले उहाँ आउनु भएको छ। अनि उहाँकै निर्देशमा हामीले विगत 1.5 महिनादेखि कालिम्पोङको विभिन्न क्षेत्रहरूमा कालिम्पोङ को जिल्ला समिति युवा मोर्चा अनि हाम्रो निमा तामाङज्यू जो अर्गनाइजिङ सेक्रेटरी सेन्ट्रल कमिटीको हुनुहुन्छ, उहाँको अगुवाईमा हामीले इन्टायर कालिम्पोङको विभिन्न क्षेत्रहरू, समष्टिहरू, बजार अनि जहाँ जहाँ रेड जोनहरू छ, जहाँ कोभिड इफेक्टेड घरहरू छ, त्यो जग्गाहरूमा हामीले गरि नै रहेको छौँ र हामी एकदमै हर्षित छौँ। हाम्रो अध्यक्ष महोदय है श्रीमान विमल गुरूङज्यू पनि हिजो हामी समक्ष आइपुग्नुभयो कालिम्पोङमा र उहाँलाई हामी सम्पूर्ण कालिम्पोङको तर्फबाट अनि युवा मोर्चाको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। र यो महामारीमा यो अहिले कोभिड-19को सेकेन्ड वेभ जुन चाहिँ अहिले सारा भारतमा नै एउटा हाहाकार मचाइरहेको समयमा यो प्रकारले है निस्वार्थ भावना लिएर आफ्नो प्राणको केही वास्ता नगरिकन पनि अध्यक्ष महोदय लगायत सम्पूर्ण टोलीहरू आज विभिन्न ठाउँहरूमा जग्गा जग्गामा गएर यो सेनिटाइज गर्ने कार्यहरू गरिरहनु भएको छ।
र यसको निम्ति उहाँहरूलाई हामी एकदम धन्यवाद पनि दिन चाहन्छौँ, प्रोत्साहन पनि गर्न चाहन्छौँ। हामी पनि यहाँ लागि परेको छौँ र उहाँ अझै उहाँ नै आएर हाम्रो यहाँ कालिम्पोङलाई सेनिटाइज गर्दाखेरि हामी एकदम हर्षित छौँ र यो कार्यक्रम निरन्तर रूपले नै अगाडि बढी नै रहन्छ।